बुद्धले पनि नर्कको पनि कुरा गरेका छन्, स्वर्गको पनि कुरा गरेका छन्, सबै कुरा छ। तर त्यो भागमा चाहिँ विभाजन गरेको छ। त्यसलाई त्रिधातु पनि भन्छ, त्रिधातु खटगति अथवा यो जुन यथार्थ छ, संसारको प्रकृतिको यथार्थ स्वरूप जुन छ त्यसलाई नचिन्नु चाहिँ दुःख हो। संसारमा रहेको चाहिँ तीनवटा यान छ, हामी श्रवक यान, महायान अथवा वज्रयान भन्छौँ। यानहरूले प्रयोग गर्ने शब्द हो त्यो, उनीहरूले आफूलाई हिन भन्दैन, कसैले म सानो त भन्दैन नि त। हेऱ्यो भने हाम्रो त यहाँ त संसारमा भएभरको प्राणीहरू सबै हाम्रो आमा बाउ हुनसक्छ। बुद्धको जुन लाइन भनेको चाहिँ अनादि हो र अनन्त हो। अन्त्य के हो, उत्पत्ति के हो भन्ने विषय चाहिँ हाम्रो दुःख तर्क छैन, अर्को चाहिँ प्रमाण छैन र प्रज्ञा छैन। यो तिनवटा छैन भने हामी त्यसलाई बौद्ध धर्म भन्न सक्दैनौँ। त्यो आमा र त्यो बच्चाको जुन प्रक्रियामा उसले भोग्ने उसको जुन स्थितिलाई हेऱ्यो भने, अवस्थालाई हेऱ्यो भने त्यो दुःखपूर्ण कुरा हो नि त। हो, त्यो हिसाबले के अरे जन्मलाई चाहिँ दुःख भनेको हो। त्यस संसारमा कोही मान्छे राम्री छ भने ऊ सधैँको लागि राम्री हुँदैन, कोही मान्छे धनी छ भने ऊ सधैँको लागि धनी हुँदैन, कोही मान्छे एकदमै शक्तिशाली पद उसको पुगेको छ भने त्यो उसँग सधैँ पनि हुँदैन। मनुष्य मात्र नभएर प्रत्येक प्राणीभित्र चाहिँ बुद्ध बन्ने बीज चाहिँ हुन्छ, तर त्यो बुद्ध बन्ने जुन परिस्थिति छ, हामी कन्डिसन भन्छौँ, त्यो चाहिँ मनुष्य चोलामा मात्र छ। अरू प्राणीहरूको जुन शरीरबाट चाहिँ बुद्धत्व प्राप्त हामी बुद्धिस्ट हो भनेर पछाडि दौडिनु भन्दा पनि बुद्धले सिकाएको चाहिँ के रहेछ भन्ने कुरालाई हामीले गम्भीरतापूर्वक अध्ययन गर्नु। कागले कान लगेपछि त्यो कागको पछाडि दौड्ने भन्नु पनि कान छाम्नु पर्यो भने जस्तै।